भनेर अथवा महत्त्व भन्दा पनि त्यसैलाई मिलाउन सकिन्छ है। हामीले वित्त नीतिको उद्देश्य हैन, वित्त नीतिको महत्त्व भन्ने कुरा यहीँबाट अब हामी ख्याल गर्छौँ र लेख्दै जान्छौँ। अब यसलाई लेख्दै जानु होला। हेडिङ चाहिँ के गर्नुहोस् भने वित्त नीतिको उद्देश्य भनेर, उद्देश्यहरू भनेर लेख्नु होला, वित्त नीतिको उद्देश्यहरू। अब वित्त नीति चाहिँ किन आउँछ त, सरकारले किन वित्त नीति ल्याउँछ भने सबैभन्दा पहिला चाहिँ सार्वजनिक खर्च भनेको अथवा सार्वजनिक स्रोत, सार्वजनिक स्रोत भनेको सरकारको स्रोतको कुरा गरेको, सार्वजनिक स्रोत परिचालनको प्रभावकारिता कुन उद्देश्यले आएको हो त? प्रभावकारिता अभिवृद्धि गर्नु। अब महत्त्व सोध्यो भने तपाईँले यहाँ चाहिँ गर्न भन्नु होला, गर्न भन्ने आउँछ एउटा यो। अर्को हेर्नुभयो भने तपाईँको आर्थिक वृद्धि पनि सिधै आर्थिक वृद्धि भन्दा पनि उच्च हैन, उच्च, त्यस पछाडि समावेशी तथा दिगो आर्थिक वृद्धि के गर्नु त? आर्थिक वृद्धि हासिल गर्नु भन्न सकियो, हासिल गर्नु। उद्देश्य भन्यो भने चाहिँ गर्नु हैन, अनि तपाईँले जस्तो महत्त्व भन्यो भने चाहिँ गर्न भन्नु भने चाहिँ त्यसरी यो गर्न आउँछ भन्नु पर्यो। अब अर्को हेर्नुभयो भने आन्तरिक उत्पादन बढाउने कुरा, जस्तो आन्तरिक अर्थतन्त्रको यो अर्थतन्त्रको के त दुई तिनवटा कुरा, एउटा चाहिँ उत्पादन, यो उत्पादन र उत्पादकत्व फरक कुरा हो है साथीहरू। उत्पादन त्यस पछाडि यो उत्पादकत्व हैन, उत्पादकत्वका साथै हैन उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता पनि भन्न सकिन्छ। यो प्रतिस्पर्धात्मक क्षमता बढाउनु एउटा यो। अब यसलाई टुक्रा पार्न सकिन्थ्यो, एउटैमा लेखाएँ मैले। अनि अर्को तपाईँले यो उत्पादन तपाईँले प्रोपर तरिकाले बढाउनु भयो भने चाहिँ अर्को के हुन्छ त भने यहाँनिर अब यो अर्थतन्त्रमै रोजगारी सिर्जना हुन्छ। त्यो पनि कस्तो रोजगारी भने यो उत्पादनशील हैन, उत्पादनशील तथा मर्यादित भनौँ न हामीले, मर्यादित रोजगारी भने बुझ्नु भएको छ कि छैन? के हो यो मर्यादित रोजगारी भनेको? मर्यादित यो रोजगारी के गर्नु त? सृजना गर्नु भन्न सकियो। अर्को एउटा हैन, मर्यादित भनेको तपाईँको क्वालिफिकेसन हैन, तपाईँ त्यो क्वालिफिकेसन अनुसारको काम पाउनु भएको छ कि छैन भन्ने कुरा सस्टेनेबल डेभलपमेन्ट गोलले बोलेको छ। र अर्को तपाईँले यदि यो गरियो भने तपाईँले व्यापार घाटा न्यूनीकरणका लागि यसको इम्प्याक्ट चाहिँ आन्तरिक उत्पादन पनि बढाउनु भयो। तपाईँले बजेटले यो कुरा सबै लिन्छ भनेर बुझ्नु पर्यो क्या। अब जस्तो बजेटले नछुने भन्ने कुनै पनि पाटो हुँदैन यसमा चाहिँ। अब व्यापार घाटा न्यूनीकरण भन्नुभन्दा पनि तपाईँको यहाँनिर निर्यात हैन, निर्यात प्रवर्धन, निर्यात यो प्रवर्धन हैन, प्रवर्धन तथा आयात व्यवस्थापन, यो व्यवस्थापन मार्फत के गर्ने त? व्यापार घाटा न्यूनीकरण गर्नु, व्यापार घाटा न्यूनीकरण गर्नु, यो पनि यसले उद्देश्य लिएको हुन्छ है, व्यापार घाटा न्यूनीकरण गर्नु। अब तपाईँले यहाँनिर चाहिँ स्रोत परिचालनको प्रभावकारिताको कुरा गर्नु भएको छ भने यहाँ अर्को के जोडिन्छ भने यो सार्वजनिक स्रोतको यहीँ पनि जोड्न सकिन्थ्यो, विनियोजन कुशलता भन्ने हुन्छ। यो सार्वजनिक अथवा सरकारी स्रोतको, सार्वजनिक स्रोतको, यो सार्वजनिक स्रोतको विनियोजन, यो विनियोजन कुशलता बढाउनु भने मैले सामान्य हिसाबले बढाउनु अथवा अभिवृद्धि गर्नु। विनियोजन कुशलता भनेको तपाईँले स्रोत चाहिँ यदि उत्पादनशील क्षेत्रमा लगाइसके पश्चात त्यसले तपाईँलाई कति रिटर्न दिन्छ हैन, तपाईँले यसको हामीले जस्तो यो स्रोतले सकेसम्म विनियोजित स्रोतले बढीभन्दा बढी आउटपुट दियोस् भन्ने मान्यता यसले राख्दछ होइन। यो अर्को हेर्नुभयो भने पूर्वाधारको कुरा, एउटा चाहिँ सामाजिक होइन, यो सामाजिक तथा आर्थिक, यो आर्थिक पूर्वाधारको विकास गर्नु, पूर्वाधारको देखिन्छ होइन साथीहरू यहाँसम्म, पूर्वाधारको विकास गर्नु होइन, यो एउटा भयो। अर्कोमा तपाईँले यहाँ के पनि जोडिन्छ भने अब अलि चाहिँ हामी जेनरलाइज जाने हो। तपाईँले योपालि बजेटको उद्देश्य हेर्नुभयो भने त्यो बजेटमा देख्न सक्नुहुन्छ, जस्तो हाम्रो सार्वजनिक सेवा प्रवाहको सम्म पनि जोड्न सकिन्छ, सरकारको चाहिँ सुशासनको अवस्था वृद्धि गर्ने कुरा पनि यसले गर्छ, सामाजिक आर्थिक होइन, देशको सामाजिक तथा आर्थिक राजनैतिक अवस्थालाई चाहिँ के गर्ने त परिष्कृत गर्ने भन्न सकिन्छ। अर्को तपाईँले चाहिँ अर्को एउटा चाहिँ आर्थिक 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 तपाईँको यो अब हामीले समृद्धि भनौँ न, आर्थिक समृद्धि, आर्थिक समृद्धिका साथसाथै सुशासन होइन, सुशासन के गर्ने त कायम गर्नु भन्न सकियो होइन। अब यो लगानी मैत्री वातावरण सिर्जना गर्ने, मौद्रिक नीतिले त हामीलाई बेसिकली पैसा मात्रै दिने हो भनेको त हामीलाई चाहिने फन्ड दिन्छ, तर लगानी मैत्री वातावरण सिर्जना गर्ने जिम्मा कसको हो त बजेट मार्फत नै हो। त्यसो हुँदाखेरि यो अर्थतन्त्रमा होइन, अब अर्थतन्त्रमा लगानी मैत्री वातावरण सिर्जना गर्नु, वातावरण सिर्जना गर्नु, सिर्जना गर्नु धेरै हुन सक्छन्। मैले यहीँनिर तपाईँको टुङ्ग्याएँ सिर्जना गर्नु कमा आदि भनेर हामीले यहाँनिर चाहिँ टुङ्ग्याउँछौँ। अब यसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने।